दर्शकवृन्द, जिल्ला रूपन्देही देवदह नगरपालिका वार्ड नम्बर 5 खैरेनी पानबारी स्थित देवदह बौद्ध विहार प्राङ्गणमा अहिले म उपस्थित छु। आज यस देवदह बौद्ध विहारको परिचय दिनका लागि यस विहारका संरक्षण समितिका अध्यक्ष श्री भबिन्द्र थापा मगर हुनुहुन्छ। म उहाँसँग गएर यसबारे चाहिँ परिचय लिन्छु। भबिन्द्र सर, स्वागत छ यस कुष्माण्डली अनलाइन टिभीलाई।
धन्यवाद ताराजी।
भबिन्द्र सर, यस विहारको परिचयबारे केही खोलिदिनुहोस् न।
हाम्रो देश नेपाल, हामी नेपाली। हाम्रो देश नेपालमा बुद्ध जन्मेको देश, शान्तिको देश। अब यो एसिया मात्रै नभएर, एसियाका तारा मात्रै नभएर यो विश्वका तारा हाम्रो गौतम बुद्ध जन्मेको हाम्रो देश नेपाल, अग्लो शिखरले चिनिएको हाम्रो देश नेपाल। हाम्रो देश नेपाल विश्वमा एउटा अनुपमको रूपमा रहेको छ। त्यसैले हाम्रो यस देवदह बौद्ध विहार देवदह नगरपालिका वडा नम्बर 6 खैरेनी पानबारी स्थित निर्माण भएको छ। यो निर्माण को लागि धेरै कोसिसहरू भयो। यसभन्दा पहिले पनि धेरै कोसिसहरू भए, तर त्यो सफल हुन सकेको थिएन। हाम्रा एकजना पूजनीय पिताजी जो यो बुद्ध धर्मप्रति उहाँको विशेष आस्था र लगाव भएको हुनाले उहाँले चाहिँ बौद्ध विहार निर्माण गर्नुको लागि प्रेरणा प्रदान गर्नुभयो। त्यसैले उहाँलाई सदाको लागि सधैँ स्मरणको रूपमा रहिरहनुहुनेछ उहाँ टेकबहादुर बुवाजी। र त्यसैले उहाँको प्रेरणाले नै हामी यस बौद्ध विहार निर्माण गर्नको लागि सफल भयौँ। बौद्ध विहार निर्माण गर्दा विभिन्न किसिमका कठिनाइहरू भोग्यौँ, तर ती कठिनाइहरूलाई पार गर्दै हामीले अहिले यो अवस्थामा आइरहेका छौँ। विशेष गरेर हाम्रो यो देवदह क्षेत्र भगवान् बुद्धको मावली स्थल भएको हुनाले पनि यो धेरै पवित्र स्थल बनेको छ। र यो देवदहमा यति मात्रै यो बौद्ध विहार यो खैरेनीमा मात्रै सीमित नरहेर यो देवदह क्षेत्रभरि नै बौद्ध विहारहरूको निर्माण हुनु अति आवश्यक छ। किनभने विदेशीहरू यस देवदह क्षेत्रलाई एउटा पवित्र भूमिको रूपमा लिने गर्दछन्, जो कि यो देवदह क्षेत्रमा पाइलो टेक्दा बित्तिकै उनीहरूले यो देवदहको माटोलाई उनीहरूले टिकाको रूपमा ग्रहण गर्ने गर्दछन्, जो कि हामी पवित्र भूमिमा हामीले पाइलो टेक्यौँ भनेर उनीहरू एकदमै गौरवान्वित हुन्छन्।
हजुर हजुर
भनेदेखि हामी नेपालीहरू खास गरेर यो बौद्ध धर्मप्रति केही कम आएको छ। अरू धर्महरूप्रति भन्दा यो बौद्ध धर्ममा केही कमी आएको छ। त्यो हामीले बुझ्न नसकेर हो वा कसरी हो, त्यो चाहिँ केही कमी छ। त्यसैले यस बौद्ध धर्मलाई अगाडि बढाउनको लागि हामीले धेरै कामहरू गर्नु आवश्यक छ। बौद्ध धर्म धर्म मात्रै नभएर यो त एउटा ज्ञानको ज्योति हो। यो ज्ञानको ज्योतिलाई हामीले अगाडि बढाउन सक्यौँ भने हाम्रो व्यक्तिगत हिसाबले पनि हामीलाई फाइदा हुन्छ, सामाजिक हिसाबले सबै कुराबाट हामीलाई फाइदा हुन्छ। हामीले यो बुद्ध दर्शन बमोजिम पञ्चशीलका कुराहरूलाई मात्रै हामीले ध्यान गऱ्यौँ भने, पञ्चशीललाई मात्रै हामीले लिने गऱ्यौँ भने, आत्मसात गऱ्यौँ भने हाम्रो जीवन धेरैभन्दा धेरै माथि उठ्ने काम गर्छ।
हजुर।
पञ्चशील भनेको हत्या हिंसा नगर्नु, चोरी नगर्नु, झुठो नबोल्नु, व्यभिचार नगर्नु र नसालु पदार्थहरू सेवन नगर्नु। यिनी कुराहरूलाई मात्रै हामीले मनन गर्ने हो भने, यिनी कुराहरूलाई मात्रै हामीले पालन गर्ने हो भने परिवार परिवारमा एकदम शान्ति छाउँछ। त्यसै गरेर परिवार परिवारमा शान्ति छायो भने छिमेकमा पनि शान्ति छाउँछ। अनि छिमेक छिमेकमा शान्ति भयो भने जिल्ला अनि के अरे देशभर र संसारभरि नै शान्तिको ज्योति फैलिरहन्छ। त्यसैले यो बुद्ध धर्मलाई धर्मकै रूपमा मात्रै सीमित नराखेर यसलाई एउटा ज्ञानको रूपमा हामीले अगाडि बढाउनु जरुरी छ। हामी मगर समुदायहरू खास गरेर बुद्ध धर्म, हाम्रो धर्म मुख्य धर्म भनेको बुद्ध धर्म नै हो। यो चाहिँ नेपाल मगर संघ केन्द्रीय समितिले पनि निर्णय गरेको छ। त्यसैले यो बुद्ध धर्म धर्मकै रूपमा संस्कार एउटा पूजा गर्ने थलोको रूपमा मात्रै नमानेर हामीले यसलाई ज्ञानको रूपमा लिने गरेका छौँ। र आजसम्म यिनै कुराहरू यो जुन बेलादेखि यो भवनको सम्पन्न भयो त्यस समयदेखि अहिले हालसम्म महिनाको एकपटक पूर्णिमाको दिन हामी मगर समुदायहरू अथवा बुद्ध धर्म मान्नेहरू, आस्था राख्नेहरू प्रत्येक पूर्णिमाको दिन, प्रत्येक महिनाको पूर्णिमाको दिन यस बौद्ध विहारमा आएर धर्म श्रवण गर्ने अनि पूजापाठ गर्ने आदि इत्यादि गर्दछौँ।
अनि भबिन्द्र सर, यो भौतिक निर्माण बारेमा के कसरी सम्पन्न गर्नुभयो त?
यो निर्माण काम गर्दाखेरि अब सबभन्दा ठुलो कुरा त पैसा नै चाहिन्छ।
हजुर हजुर, हो।
कुनै पनि पैसा नभइकन कुनै पनि कामहरू गर्न सकिँदैन। त्यसै भएर यो पैसालाई उठाउनुको लागि, यो पैसालाई सङ्कलन गर्नको लागि धेरै कठिनाइहरू भोग्नु पर्यो। ती कठिनाइहरूलाई पनि छिचोल्दै पार गर्दै हामी चन्दा सङ्कलन गर्न सफल भयौँ। हामी यो चन्दा सङ्कलन गर्दाखेरि जाडोको महिना भनिएन, गर्मी भनिएन, भोक तिर्खा प्यास केही भनिएन, रात भनिएन, अनि प्रत्येक जनताहरूको घरमा गएर हामीले यो काम गर्न लागिरहेका छौँ, यो हाम्रै लागि हो, हाम्रै यो बौद्ध विहारको लागि हो, यो बौद्ध विहार बन्नु आवश्यक छ भन्ने हिसाबले जनताहरूलाई जनचेतना जगाएर हामीले चन्दा सङ्कलन गर्न सफल भयौँ।
हजुर
खास गरेर हाम्रो यस चन्दा सङ्कलन गर्ने क्रममा हामीलाई प्रेरणा दिने टेकबहादुर सिन्जाली थापा मगरज्यू, जो यस खैरेनी देवदह 5 मा हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई 5,55,555 रुपियाँ चन्दा सङ्कलन गरेर एउटा ठुलो धनराशिको रूपमा हामीलाई दिनुभयो, यस भवनको लागि दिनुभयो। र त्यसको प्रेरणाले गर्दाखेरि अन्य श्रद्धालु भक्तजनहरूले आफ्नो हात फैलाएर चन्दा सङ्कलन, चन्दा दिनलाई राजी खुसी हुनुभयो।
हजुर
र अहिले ती सबैको नाम लिन उल्लेख गर्न त म सक्दिनँ, त्यो नामहरू मैले शिलालेखमा लिपिबद्ध गरिदिएको छु, त्यसमा तपाईँहरूले देख्न सक्नुहुन्छ।
हजुर, हस् त। पक्कै पनि दर्शकवृन्द, अहिले जो भबिन्द्र थापा मगरज्यूले भन्नुभए जस्तो श्री टेकबहादुर सिंजाली मगर थापा मगर देवदह 5 खैरेनीदेखि उहाँले 5,55,555 रुपियाँ चाहिँ प्रदान गर्नुभएको रहेछ। सुरुवाती नै उहाँदेखि नै भएको रहेछ। त्यस्तै गरेर चन्दादाताहरूको नामहरूले यस प्रकार छ। भबिन्द्र सर, तपाईँले मात्रै एक्लै त गर्नु भएन होला, तपाईँलाई साथ दिने पनि त हुनुहुन्छ होला होइन?
हजुर, धन्यवाद। अवश्य पनि
उहाँहरूको चाहिँ मोटामोटी अब सबै त भन्न सकिँदैन, तपाईँलाई नाम आएसम्मको व्यक्तिहरूको चाहिँ नामहरू पनि भनिदिनुहोस् न।
धन्यवाद। यो चाहिँ अब एक्लैले गर्न सक्न सम्भवै छैन, सम्भवै छैन।
सम्भवै छैन, ठिक छ। हजुर
यो सबैको साथ सहयोग नभइकन कुनै पनि विकास निर्माणका कामहरू हामीले गर्न सकिँदैन। यो बौद्ध विहार निर्माण गर्नको लागि अब पहिलो प्रेरणा त मैले अघि नै भनिसकेँ, माथि नै भनिसकेको छु कि टेकबहादुर सिन्जाली थापा मगर बुवाले ठुलो धनराशिमा सहयोग गरेर हामीलाई जुन प्रेरणा जगाइदिनु भयो, पहिलो प्रेरणाको स्रोत त उहाँ नै हुनुहुन्छ।
हजुर हजुर हजुर। মানে उहाँदेखि नै सुरुवात भयो काम भन्नाले उहाँले चाहिँ जुन चन्दा दिनुभयो उहाँले नै एउटा हामीले यस्तो गर्नुपर्ने रहेछ, बौद्ध विहार स्थापना गर्नुपर्ने रहेछ भन्ने जो ऊ चाहिँ उहाँदेखि नै सुरुवात भयो होइन।
उहाँबाट। हजुर हजुर।
काम जस्तो पैसा भएपछि त मान्छेलाई होइन जाँगर आउँछ, सबै कुरा हुन्छ र मान्छेलाई जनचेतना सबभन्दा सुरुवात चाहिँ टेकबहादुर सिंहजाली थापा मगरदेखि नै भएको रहेछ होइन, उहाँ बुवादेखि नै।
हजुर हजुर हजुर, यो पक्कै पक्कै हो।
हजुर हजुर
अनि यस उहाँको प्रेरणाले गर्दाखेरि अरूलाई पनि जुन जाँगर, जोस जाँगरहरू बढ्यो, त्यसले गर्दाखेरि हामी यो चन्दा सङ्कलन गर्न सफल भयौँ।
हजुर हजुर
त्यो चन्दा सङ्कलन गर्नको लागि हामी चन्दा सङ्कलन समिति गठन गऱ्यौँ, निर्माण उपभोक्ता समिति गठन गऱ्यौँ, जसमा यस निर्माण समितिका अध्यक्षको रूपमा केशरबहादुर पुन रहनुभयो।
हजुर हजुर हजुर
त्यसको सचिवमा चाहिँ म आफै जो निर्माण समितिको सचिवमा म आफै जो रहेर काम गरेँ।
हजुर
कोषाध्यक्षको रूपमा खास गरेर धेरै मेहनत लगनशील तरिकाले टेकबहादुर राणा मगरजीले आफ्नो भूमिका निर्वाह गर्नुभयो।
हजुर।
यस्तै गरेर अब भीमबहादुर गाहा मगरज्यू, अनि ओमबहादुर सारू मगरज्यू, अनि बम शिरीष मगरज्यू, अनि गीता राणा, अनि राधिका शिरीष, अनि इन्द्रा थापा मगर आदि सबै पुरुष महिलाहरू मिलेर हामीले यो चन्दा सङ्कलन गर्न रात दिन घाम पानी केही नभनिकन हामीले यो चन्दा रात दिन हामी खटिराख्यौँ।
रात दिन खट्नुभयो।
यो जाडोको मौसममा पुस माघको समयमा पनि हामीले त्यो जाडो नभनेर चन्दा सङ्कलनकै काममा जुट्यौँ र यो काम सफल भयो, सम्पन्न भयो।
हजुर, सफल सम्पन्न भयो। पक्कै पनि भबिन्द्र सर, अब समूहले नै गर्ने काम हो, समूहले नै साथ दिएको रहेछ हजुरलाई र हजुरले यत्रो भवन चाहिँ निर्माण हजुरको चाहिँ भनौँ न अध्यक्षतामा चाहिँ यो काम सम्पन्न भएछ। ठिक छ, एकदम चाहिँ खुसी लाग्यो। भगवान् गौतम बुद्ध को बारे चाहिँ एउटा हजुरहरूले एउटा विहार बनाउनु भयो होइन। अनि भबिन्द्र सर, यो बुद्ध धर्म बारेमा चाहिँ जनताको चासो के कति छ, कस्तो देख्नुभएको छ हजुरले?
यसको बारेमा त अब मान्छेलाई पहिला कुरा चेतनाको अभाव हुन्छ, ज्ञानको अभाव हुन्छ।
एकदम एकदम।
त्यसले गर्दाखेरि हामी बुद्ध धर्ममा धेरै पछाडि परेका छौँ।
हजुर
हाम्रो जाति धेरै पछाडि परेको छ। पहिलो कुरो त हाम्रो धर्म नै के हो भन्ने कुरा बुझ्दै नबुझेपछि यो बुद्ध धर्ममा लाग्ने भन्ने कुरो केही हुँदो रहेछ। किन भन्दा हाम्रा बाबुबाजेहरू हिन्दू धर्ममा बाँधिएर हिन्दू धर्मकै धर्म पालन गरेर आउनुभयो। अनि त्यसको छाप चाहिँ अझसम्म पनि छुट्न सकेको छैन।
हाम्रो धर्म भनेको बुद्ध धर्म हो। यो चाहिँ नेपाल मगर सङ्घले पनि यो निर्णय गरिसकेको छ। त्यसैले हामी बुद्ध धर्म मान्नको लागि, बुद्ध धर्मलाई साथ दिनको लागि अझै पनि हाम्रो जनचेतना कम भएको हुनाले अझ त्यति सन्तोषप्रद रूपमा त भएको छैन, तर पहिलेको हिसाबमा भन्दा अहिलेको हिसाबमा प्रगति भएको छ।
हजुर। ए, प्रगति भएकै छ।
किन भएको छ? किनभनेदेखि हाम्रो धर्म भनेको बुद्ध धर्म हो। बुद्ध धर्म भनेको कुनै कर काप आदि इत्यादि यो गर्नै पर्छ ऊ गर्नै पर्छ भन्ने खालको पनि नभएर यो चाहिँ एकदम सदाचारी धर्म भएको हुनाले यो त आफ्नै अनुशासन हो। यो धर्म त एउटा भन्ने एउटा धर्म भन्ने मात्रै हो। तर मैले अघि नै पनि भनिसकेँ कि बुद्ध धर्म धर्म होइन, यो चाहिँ एउटा ज्ञान हो। हामीले ज्ञान पायौँ भने त्यो ज्ञान भनेको हामीले गर्न हुने र गर्न नहुने त्यो कुरालाई मात्रै हामीले छुट्याउन सक्यौँ भने यही बुद्ध धर्मले सिकाएको कुरा नै यही हो।
हजुर।
त्यसैले यी कुराहरू हामीले जनतामाझ बुझाउन अझै बाँकी छ, जरुरी छ र बुझाउन अझ बाँकी छ।
हजुर। हजुर।
यो पछि गएर यो हामीले निरन्तर बुझाउँदै गयौँ भने पछि गएर यो सबैले बुझ्नेछन् र यो धर्मप्रति सबै लालायत हुनेछन् भन्नेमा म विश्वस्त छु, ढुक्क छु।
हजुर। भबिन्द्र सर, अब अन्तमा केही भन्नु छ हजुर?
अब मैले मेरो इच्छा धारणा त मैले अघि नै भनिसकेँ।
हजुर।
अन्तमा मैले के भन्न चाहन्छु भने हामी सम्पूर्ण कुनै जात जातिको विशेषको मात्रै यो धर्म नभएर यो सबै नेपालीहरूको धर्म हो। किनभनेदेखि अब भगवान् बुद्ध एउटा जात जातिको मात्रै नभएर सबै जात जातिहरूलाई शान्तिको रूपमा लिएर अगाडि बढाउने एउटा प्रज्ञा को रूपमा बाटो देखाउने एउटा गुरु हुनुहुन्छ भगवान् बुद्ध,
शान्तिको अग्रदूत हुनुहुन्छ उहाँ।
शान्तिका अग्रदूत हुनुहुन्छ। त्यसैले सम्पूर्ण यो देवदहवासी मात्रै नभएर सम्पूर्ण अधिराज्यभरि रहनुभएका सम्पूर्ण नेपालीहरूले,
देशवासीहरू लगायत अन्तर्राष्ट्रिय विश्वभरि भनौँ न।
हजुर हजुर, विश्वभरि सम्पूर्णले यस धर्ममा एकसाथ गरेर लिएर मानेर गर्ने भने कसैलाई पनि दुःख पीर केही पनि हुँदैन, भ्रष्टाचार हुँदैन, व्यभिचार हुँदैन, आदि इत्यादि केही पनि हुँदैन।
हजुर।
त्यसो भएको हुनाले केही हुँदैन।
हत्या हिंसा केही पनि हुँदैन।
त्यसैले यो बौद्ध धर्मको लागि बौद्ध विहारहरू बन्नु अति आवश्यक छ।
हजुर।
यसको लागि स्थानीय सरकारले जुन हाम्रो यस बौद्ध विहारको लागि आवश्यक पर्ने अनुदानहरू दिँदै गरेमा एकदमै राम्रो हुने थियो। र यहाँ खैरेनीमा मात्रै नभएर देवदहको विभिन्न स्थानमा धेरैभन्दा धेरै बौद्ध विहारहरू बनाएर बौद्ध भिक्षुहरू बोलाएर धर्मदेशनाहरू गरेर अनि शान्तिका कुरा, राम्रा कुराहरू, कुशल कुराहरूको ज्ञान दिलाउनको लागि बौद्ध विहारहरू बन्न अति आवश्यक छ भन्दै म आज जुन यो हजुरले यस कुष्माण्डली अनलाइन टिभीमा बोलाउनु भयो र मलाई यो जुन यस देवदह बौद्ध विहारको बारेमा परिचय माग्नुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
कुष्माण्डली अनलाइन टिभीका सञ्चालक तारा श्रीस ले आएर तपाईँलाई चाहिँ ज्यूलाई चाहिँ तपाईँले चाहिँ भनौँ न एउटा चाहिँ समय दिनुभयो, समय दिए बापत हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद है सर।
धन्यवाद।
हस् त, नमस्कार।